के कसले?
लाइभ भयो।
अमृत।
म हजुरहरूको अनुमति अनुसार चाहिँ यो प्रोग्राम कुनै अरू भूमिका नबाँधिकन आजको हाम्रो विशेष यो कार्यक्रम गिरिजा बाबुको 98th बर्थडेमा चाहिँ हामीले विमलेन्द्र निधिज्यूलाई निम्त्याएका छौँ। उहाँ चाहिँ हाम्रो पार्टी सभापति, उपसभापति पनि हुनुहुन्छ र डिप्युटी प्राइम मिनिस्टर पनि रहिसक्नु भएको छ। उहाँको र गिरिजाबाबुको सम्बन्ध के कस्तो छ भन्नेमा हामीले एउटा इन्टरेक्सन प्रोग्राम गरौँ भनेर गर्न खोजेको थियौँ। सुशील कोइराला मेमोरियल फाउन्डेसनको तर्फबाट म अतुल कोइराला हजुरहरू सबैलाई एकचोटि स्वागत गर्न चाहन्छु, सुजाता दी र सबै अरू साथीहरूलाई। जगत सर, हजुरलाई मैले यो सुरु गरिदिनु हुन अनुरोध गरेँ।
हस्, धन्यवाद सदस्य सचिव अतुल कोइरालाज्यू। नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धा शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको जन्मदिनको अवसर पारेर सुशील कोइराला मेमोरियल फाउन्डेसनले निरन्तर विभिन्न व्यक्तित्वहरूसँगका अन्तरङ्ग सम्बन्धहरूका बारेमा खोतल्ने प्रयास गरिरहेको छ। यस क्रममा आज हामीले नेपाली कङ्ग्रेसका उपसभापति पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई प्रमुख वक्ताको रूपमा आमन्त्रण गरेका छौँ। हाम्रो कार्यक्रममा अन्तरङ्ग विषयहरू र हजुरसँग भएका घटनाक्रम र अन्तरङ्ग विषयहरू प्रस्तुत गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी जीपीके फाउन्डेसनका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री सुजाता कोइराला पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्दै अब म धेरै लामो नगरिकन हामी कहाँ अहिले समाजको विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, म सबैको नाम लिन चाहन्न, पछि उहाँहरूले क्वेसन गर्नुहोला, त्यसको क्रममा जाउँला। म अब आजको कार्यक्रममा आफ्ना अन्तरङ्ग सम्बन्ध र गिरिजाबाबुसँग कहिलेदेखि सम्बन्ध भयो, कस्तो कस्तो कुराहरू भए भन्ने विषयमा विस्तृतमा आफ्नो विचार भनाइराखिदिनु हुन नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय विमलेन्द्र निधिज्यूलाई अनुरोध गर्छु।
धन्यवाद जगतजी, सुजाताजी, अतुलजी लगायत यहाँ जो जो सहभागी साथी हुनुहुन्छ सबैलाई मेरो हार्दिक जय नेपाल छ। तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय गिरिजा प्रसाद कोइरालाजीको स्मृतिमा जुन कार्यक्रम तपाईँहरू सञ्चालन गर्नुभएको छ र मलाई पनि केही कुराहरू राख्न अनुमति दिनुभएको छ, धेरै आभार प्रकट गर्न चाहन्छु। अब सबभन्दा पहिले कुरा के भन्नु, तपाईँको गिरिजाबाबुसँगको मेरो तपाईँले बोल्दै गर्दा गिरिजाबाबुसँगको पहिलो भेट कहिले भयो होला भनेर सम्झिँदै थिएँ। अब गिरिजाबाबुसँगको सुरुवाती भेट दुईटा अवस्थामा भएको। एकजना हाम्रो आदरणीय नेता सरोज प्रसाद कोइराला, जो कि मधुबनी प्रवासमा हुनुहुन्थ्यो, धनुषा जिल्लाको हुनुहुन्थ्यो र पहिलेको 15 सालको एमपी पनि र अत्यन्तै नेतृत्व दिने क्षमता भएको लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँको हत्या तत्कालीन राजतन्त्र र तत्कालीन निर्दलीय पञ्चायती व्यवस्थाको योजना अनुसार मधुबनीमा भएको थियो। त्यो हत्या हुँदाखेरि म चाहिँ कलेजमा पढ्दै थिएँ र क्रममा हामीहरू सरोज बाबुको शवलाई नेपालमै ल्याउन चाहेका थियौँ। हामीहरू जनकपुरबाट धेरै विद्यार्थीहरू रेलबाट जयनगर मधुबनी गयौँ, मधुबनीमा आउँछ, मधुबनीबाट लिएर आउँछ भनेको थियौँ, तर त्यो नेपाल सरकारले, पञ्चायती सरकारले ल्याउन दिएन। र त्यसपछि गएर जयनगरको कमला नदीमै दाह संस्कार गर्ने कुरा हो। र हामीले के जानकारी पायौँ भनेदेखि गिरिजा प्रसाद, आदरणीय हाम्रा नेता गिरिजा प्रसाद कोइरालाजी यो दाह संस्कारमा भाग लिनको लागि आउनुहुन्छ भनेर हामी पर्ख्यौँ र उहाँ आउनु पनि भयो। र पहिलो मैले नाउँ त उहाँको सुनेको थिएँ केटाकेटीदेखि नै, र मलाई लाग्छ पहिलो भेट सायद त्यही भएको जस्तो लाग्छ मलाई। अब अहिले सम्झेसम्म, अब अहिले हतार हतारमा सम्झिँदाखेरि त्यो सम्झिन्छु, सम्झना लायक भेट। त्यसपछि मेरो भेट तपाईँको बनारसमै भएको हो। बनारसमा म के भनेदेखि गएको थिएँ, हामीहरूलाई त्यहाँ बोलाइएको थियो र सारनाथमा बिपी कोइराला बस्नुहुन्थ्यो।
र त्यही नै गिरिजाबाबु पनि बस्नुभएको थियो, सुशीला आमा पनि बस्नुहुन्थ्यो। र त्यहाँ जाँदाखेरि म यहाँ संक्षिप्तमा यति मात्रै भनौँ जगतजी कि त्यो बेलामा के थियो भने हिट एन्ड रन, प्रहार गर्ने र भाग्ने जस्तो नेपाली काङ्ग्रेसको एक किसिमको एउटा प्रयोग भएको थियो, हिंसात्मक प्रयोग। र त्यसपछि आक्रमण गर्नु पर्यो भनेर हात हतियार पनि लिने सन्दर्भमा म पनि गएको थिएँ। अब यहाँ संक्षिप्त भन्छु कम समयमा, डिटेलमा कुनै बेला पछि भनौँला। त्यो प्रदीप गिरी पनि त्यहाँ हुन्थ्यो। प्रदीप गिरी त्यहाँ हतियार सङ्कलन गर्ने, हतियारको जोहो गर्ने काममा पनि लाग्नुहुन्थ्यो। र मलाई बिपीसँग पनि भेटेँ त्यहाँ, सुशीला आमासँग पनि भेटेँ, त्यहीँ खाना खाएँ, त्यहीँ बसेँ सारनाथमा। र त्यसपछि गएर मलाई तपाईँको यति मात्रै भन्छु, त्यो टिनको स्कुले बक्स हुन्छ नि विद्यार्थीहरू केटाकेटीको, त्यस्तो सानो स्कुले रातो बक्समा 6वटा तपाईँको बम र एउटा जर्मन मेड रिभल्भर मलाई दिएर गिरिजाबाबुले मलाई पठाउनु भयो यहाँ यो के अरे सीतामढीको नेपाली काङ्ग्रेस क्याम्पमा, जहाँ बासु कोइरालाजीले त्यो क्याम्प इन्चार्ज भएर बस्नुभएको थियो। र त्यसको छुट्टै कथा छ, कुनै दिन भनौँला। मलाई बिरु, हामी सबैले चिन्दछौँ, बिरु ड्राइभर थियो त्यो बेलामा गिरिजाबाबुको अत्यन्त भरपर्दो विश्वासिलो। र बिरुले मलाई आफ्नो गाडीमा छोडेर ट्रेनमा चढाइदियो। त्यहाँबाट म एक्लै त्यो 6वटा बम र एउटा रिभल्भर लिएर म बडो कठिन यात्रा गरेर सुरक्षित हुँदै रेल, जहाज, बस यो सबै यात्रा गर्दै बासु कोइरालाको यो सीतामढीको क्याम्पमा पुगेँ। र त्यसपछि रिभल्भर उहाँलाई दिन भन्नुभएको थियो, रिभल्भर दिएँ। र त्यो स्कुल बक्सको हतियार लिएर, बम लिएर म आफ्नो गाउँ नगराइन आएँ, पैदल घुम्दै फिर्दै बोर्डर सीमा। एउटा त्यो घटना छ जुन कि म गिरिजाबाबुसँग मेरो पहिलो एउटा कार्य भनौँ न, कार्य मैले पाएको थिएँ, कार्यादेश भनौँ त्यसलाई आजको शब्दावलीमा तपाईँको भन्दाखेरि पाएको थिएँ। त्यसपछि आएर केही दिनपछि म गिरफ्तार भएर जलेश्वर र मलङमा जेलमा त्यो बम तपाईँको प्रयोग गर्न सकिएन। पिपराको नरेन्द्र मिश्रजी हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता, उहाँलाई बम बडो सुरक्षित ढङ्गले उहाँलाई जिम्मा लगाएर यसलाई तपाईँको प्रयोग गर्न सक्नु भने गर्न सक्नुहोस्, होइन भने यसलाई डिस्ट्रोय गरिदिनु होला। उहाँले पछि नदीमा गएर डिस्ट्रोय गर्नुभएको एउटा संस्मरण त्यो छ। त्यसपछि गएर अब सोझै उहाँसँग भेटघाट त एकैचोटि जन्म सङ्ग्रहको बेलामा भएको छ। जन्म सङ्ग्रहको बेलामा कसरी भएको थियो भनेदेखि जन्म सङ्ग्रहको बेलामा तपाईँको बिपी कोइराला जब राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, त्यसपछि सबै बिपीभन्दा आउनुभन्दा अगाडि बिपी सँगै बिपी पछि पनि प्रवासमा भारतमा रहनुभएका धेरै नेताहरूलाई छुट भयो, माफी भयो, आउनुभयो। तर गिरिजाबाबुलाई तपाईँको माफी त्यति बेलासम्म पनि छुट दिएको थिएन। माफी शब्द भन्ने या छुट शब्द भन्ने त्यो आउन दिएको थिएन। र त्यही बेलामा तपाईँको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भयो र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन जनकपुरमा भएको थियो। बिपी कोइरालाले त्यसको उद्घाटन गर्नुभएको थियो र बिपी कोइरालाकै इच्छाअनुसार म तपाईँको निर्विरोध नेपाल विद्यार्थी सङ्घको सभापति भएको थियो। त्यो बेलामा जति 8 जना जति सभापतिको व्यवहार हुनुहुन्थ्यो, बेनु प्रसाईजी, बलबहादुर केसीजी, भरत भुटेलजी, आनन्द आचार्यजी, सरी भरत भुटेल, शिव भुटेलजी, आनन्द आचार्यजी, म, विनय निधि लगायत 8 जना लगभग सम्भावित उम्मेदवार हुनुहुन्थ्यो। त्यसमा बिपीकै निर्देशन बमोजिम परशुनारायण चौधरी र शेरबहादुर देउबा त्यहाँ हुँदाखेरि शेरबहादुरबाट म त्यसपछि आएको छु, हस्तान्तरित भएको छ र भएको त्यो बेलामा गिरिजाबाबुको यहाँ नेपालमा प्रवेशको अनुमति भइसकेको थिएन र त्यहाँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको बेलामा सीमावर्ती जनकपुर र जलेश्वरको नजिकको सुरसरमा आएर बस्नुभएको थियो, तर म उहाँ त्यहाँ जान सकेको थिएन। अब त्यसपछि जब उहाँ नेपालमा प्रवेश गर्नुभयो त्यसपछि मेरो उहाँको निरन्तर सम्पर्क भयो। जन्म सङ्ग्रहको बेलामा र त्यसपछि पनि उहाँसँग निरन्तर सम्पर्क हुन्थ्यो। चाहुलमा बस्दा सान्दाई चाहुलमा बस्नुहुन्थ्यो, यो रोसा भाउजू भन्छु, रोसा आमा पनि भन्छु, उहाँको घरमा तारिणी कोइरालाको केशव कोइरालाजीहरूको घर चाहुलमा छ, त्यसमा बस्नुहुन्थ्यो र त्यही गिरिजाबाबु पनि बस्नुहुन्थ्यो। र त्यहाँ हामीहरूले जन्म सङ्ग्रहको बेलामा म नेपाल विद्यार्थी सङ्घको सभापति भइसकेको बहुदल निर्दलको सन्दर्भमा हामीहरू बहुदल पक्ष लाग्छौँ। त्यो बेला बिपीको हरेक कार्यक्रममा अग्रज जस्ता भएर त्यसै पनि नेपाल विद्यार्थी सङ्घले मोबिलाइजेसन गर्ने कुरा थियो, त्यसमा गिरिजाबाबुको पनि तपाईँको मार्गनिर्देशन हुन्थ्यो। तर त्यो बेलामा सबभन्दा बढी हामी डाइरेक्टली बिपी कोइराला, गणेश मान्जी र कृष्णजीसँग नै वार्ता लिन्थ्यौँ, तर गिरिजाबाबुसँग पनि हाम्रो सान्निध्यता थियो। अब त्यो बेलामा लगातार भेटघाट हुन्थ्यो उहाँसँग। धेरै धेरै कथाहरू छन् जो कि अब अहिले भन्न सकिँदैन। त्यसपछि गएर एकैचोटि तपाईँको यो सत्याग्रह आन्दोलनको नीति निर्माण गर्ने बेलामा अनि त्यसपछिको त्यो आन्दोलन सफल भइसकेपछि म पनि भूमिगत थिएँ। यो 36 सालको 46 सालको आन्दोलनपछि र म भूमिगत थिएँ, जलेश्वर जेलमा थिएँ। र त्यसपछि गएर तपाईँको जब यो आन्दोलन सफलता पायो, जनकपुरमा देशभरिमा विजय उत्सव गर्नुपर्छ भनेर गिरिजाबाबुले मलाई फोन गर्नुभयो र त्यहाँ जनकपुरमा हामीले जुलुस निकालेका थियौँ। र त्यसपछि निरन्तर गिरिजाबाबुसँग मेरो सङ्गठन सञ्चालन र आन्दोलनको बारेमा कुराकानी भइरहन्थ्यो। अब पछिल्लो क्रममा आउने हो भने सोझै पछिल्लो क्रममा आउँछु म। गिरिजाबाबुसँग गिरिजाबाबुको यो महाधिवेशनको कुरा गरौँ, गिरिजाबाबुसँग गणेश मन्त्रीको कम्पाउन्डमा भएको अधिवेशनहरूमा राजनीतिक क्रममा कुराहरू भयो, त्यसमा धेरै संस्मरणहरू छ जो पछि म भनौँला। त अहिले मलाई के लाग्यो, गिरिजाबाबु सबभन्दा प्रोएक्टिभ लिडर हुनुहुन्थ्यो। उहाँ काम गरे गरे घुम्या घुमे, काम गरे गरे घुम्या घुमे। यो काम मेरो आफ्नो इम्प्रेसन, अरू के इम्प्रेसन मलाई थाहा छैन। उहाँ के हुन्थ्यो भनेदेखि सङ्गठनको लागि पनि आन्दोलनको लागि काम गरिरहनुपर्छ, शिथिल नबस्ने, जसले पनि कुनै न कुनै कार्यक्रम, जसले कुनै योजना बनाइराख्ने, प्लान गरिराख्ने, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अत्यन्तै तदारुकताको साथ टिम टोलीहरू बनाइराख्ने भन्ने उहाँको थियो। त्योभित्र धेरै कार्यक्रममा म पनि उहाँको कार्यक्रममा कार्यान्वयनको सन्दर्भमा म पनि टोलीमा पर्दथेँ। र त्यसपछि गएर तपाईँको एकैचोटि अब गिरिजाबाबुसँगको सम्पर्क र सन्दर्भ के भनेदेखि तपाईँको बहुदल आइसकेपछि पनि भयो। बहुदल आइसकेपछि अब सरकार बन्यो, चुनाव भयो होइन। चुनावमा अब के अरे गिरिजा बाबु प्रधानमन्त्री हो, पहिलो चुनावमा किशुनजी हार्नुभयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। र त्यसपछि पनि गिरिजाबाबुसँग मलाई बिचबिचमा बोलाइरहनुहुन्थ्यो। अन्तरिम सरकारको बेलामा किशुनजी प्रधानमन्त्री हुँदा र मेरो पिताजी महेन्द्र नारायण निधिजी तपाईँको दुईवटा मन्त्रालय, दुईवटा पोर्टफोलियो उहाँले सम्हाल्नु भएको थियो, स्थानीय विकास मन्त्रालय र जलस्रोत मन्त्रालय। तर उहाँले मलाई वीरेन्द्र दाहालजी बिचरा बित्तो उहाँको निधन भयो, वीरेन्द्र दाहालजी गिरिजाबाबुसँग निकटस्थ भएर काम गर्नुहुन्थ्यो र मेरो पनि राम्रो सम्पर्क थियो। र निधिजीसँग, महेन्द्र निधिसँग गर्नुपर्ने कामहरू, सरकारबाट गर्नुपर्ने निर्णयहरूको बारेमा जहिले पनि मलाई बोलाउनुहुन्थ्यो गिरिजाबाबु, निधिजीलाई भनेर यसो त्यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, कर्मचारीहरूको बारेमा, विद्यार्थीहरूको बारेमा, यो ट्रेड युनियन कङ्ग्रेसको बारेमा, सङ्गठनको बारेमा, नीति निर्माणको बारेमा भन्नुहुन्थ्यो। त्यो बेलामा पनि धेरै सम्पर्क उहाँसँग निरन्तर भइरहने, लगभग लगभग हरेक सप्ताहमा 3 दिन 4 दिन उहाँका म मन्त्री क्वार्टरमा बुवासँग बस्थेँ, तर सम्पर्क मेरो जहिले पनि उहाँसँग भइरहन्थ्यो। त्यो एउटा पाटो हो। अब त्यसपछिको म एकैचोटि भन्छु, दुईटा पाटोले बनाएर टुङ्ग्याउँछु म। यो एउटा पाटो त के भने उहाँसँग मन्त्री भएर पनि काम गरेँ। उहाँ पहिलो मन्त्री त म शेरबहादुरजीले मलाई बनाउनु भयो सामान्य प्रशासन मन्त्री, र दोस्रो कालमा म मन्त्री हुँदाखेरि गिरिजाबाबुसँगै गिरिजाबाबुको प्रधानमन्त्री कालमै मन्त्री बने। निजामती सेवाको बारेमा, निजामती सेवा ऐन तपाईँको संशोधन गर्नको लागि शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको बेलामा पहिलोचोटि सामान्य प्रशासन मन्त्री भएको थिएँ। तत्कालीन संसदमा विधेयक पेश गरेँ र त्यसपछि सरकार बदलियो, फेरि गिरिजाबाबु आउनुभयो र गिरिजाबाबुको प्रधानमन्त्री कालमा म फेरि सामान्य प्रशासन मन्त्री भएँ। र त्यो बेलामा त्यो विधेयक पारित भयो। र त्यो बेलामा विधेयक पारित हुँदाखेरि कतिपय बाहिर भ्रमहरू हुन्थ्यो, त्यो भ्रमहरूको बारेमा म सोझै गिरिजाबाबु कहाँ जान्थेँ र भन्दाखेरि गिरिजाबाबु सोझैले यो कुरा मान्नुहुन्थ्यो र ल गो हेड भन्नुहुन्थ्यो। र त्यसरी तपाईँको त्यो वास्तवमा भन्नु छ भने यो ऐतिहासिक निजामती सेवा ऐन तपाईँको संशोधन भएको त्यो अहिलेसम्म त्यसको एउटा सिट एङ्करको रूपमा रहेको छ। गिरिजाबाबुको नै मार्गनिर्देशनमा त्यो सम्भव भएको, नत्र भने तपाईँको निजामती सेवा ऐनको विभिन्न के अरे दफाहरूको बारेमा कर्मचारीमा राजनीतिक पक्षमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, पक्ष विपक्षको भइरहन्थ्यो। त्यो बेलामा कुलशेखर शर्माको अध्यक्षतामा एउटा तपाईँको प्रशासन सुधार आयोग भनेको थियो, त्यसको रिकमेन्डेसनलाई मैले पालना गर्न लगाएको थिएँ। र त्यसैको विरुद्धमा गिरिजाबाबुको मेरो खिलाफमा तपाईँको धेरैले कम्प्लेन पनि गर्थ्यो। र गिरिजाबाबुले जब मैले सबै किताब लगेर देखाइदिएँ, उहाँ छक्क पर्नु होइन, तिमी गर यो ठिक छ, राम्रो छ भन्यो। त मैले के देखेँ भनेदेखि भ्रमपूर्ण कुरा सुनाइदिएको छ र त्यसलाई गरेर तत्कालै तपाईँको साँचो कुरा यो हो भनेर भनिसकेपछि फेरि गिरिजाबाबुले तुरुन्तै तपाईँको हुँदैन यो ठिक भनेको छ भनेर त्यसरी सञ्चालनमा र प्रशासन सञ्चालनमा कहिले पनि अप्ठ्यारो भएन। गिरिजाबाबुसँग काम गर्दा तपाईँहरू सबैलाई थाहा छ, गिरिजाबाबुसँग मेरो धेरै कुराहरूमा फरक र असहमतिको एउटा अवस्था थियो, सम्बन्ध थियो। तर क्याबिनेटमा काम गर्दाखेरि तपाईँको गिरिजाबाबुसँग मलाई कहिले त्यो असहज फिल भएन। साथमा नाम भन्दिनँ, धेरै मन्त्रीजीहरूको र धेरै मन्त्रालयको प्रस्ताव चाहिँ गिरिजाबाबुले सहज रूपमा स्वीकार नगर्ने अवस्थामा पनि जब मैले भन्दथेँ गिरिजाबाबुले तुरुन्तै यसलाई थ्रु गरेर पारित गरेर भन्थ्यो। त्यस कारण गिरिजाबाबुसँग मेरो सम्बन्ध एकातिर निरन्तर रह्यो भनेदेखि गिरिजाबाबुसँग काम गर्ने कुरामा धेरै कम्फोर्टेबल मैले फिल गरेको छु। त्यो छ। विवाद उत्पन्न भएको थियो। त्यो विवादपछि त फेरि एउटा संसदको स्थापना, गणतन्त्रको कुरा गिरिजाबाबुको घरमै गएको थियो। प्रकाशमानजी, मेननजी, प्रदीपजी को को साथी हुनुहुन्थ्यो। गिरिजाबाबु अब यो ज्ञानेन्द्रले चाहिँ निरङ्कुश शासन सुरु गर्यो। अब जनतालाई साथ लिन पटक पटक इतिहासमा जनताले राजालाई साथ दिएको छ, तर राजाले पटक पटक धोका दिएको छ। हामीले पनि राजतन्त्र मानिरहनु जरुरी छैन। मैले यो तपाईँ किन भन्न खोजेको भनेदेखि गणतन्त्रको बारेमा एउटा संक्षिप्त र गम्भीर बहस गिरिजाबाबुसँग तपाईँको मेरो भएको थियो। यही अहिले महाराजगञ्जको निवासमा हामीहरू गएको थियौँ 3-4 जना, र धेरै उहाँ कन्भिन्स हुनुभएको थियो। उहाँको मुड, उहाँको बडी ल्याङ्ग्वेज, उहाँको तर्क, उहाँको क्वेसन हामीलाई थाहा छ, अरू पनि साथी हुनुहुन्थ्यो। त्यस कारणले अब यो हामीले प्रजातन्त्रको, पूर्ण प्रजातन्त्रको आन्दोलन त गर्नै पर्छ, तर यो पूर्ण प्रजातन्त्रको आन्दोलनले यदि गणतन्त्रको दिशातिर जान्छ भने त्यसलाई चाहिँ हामी छोप्नु हुँदैन, हामी नेतृत्व गर्नुपर्छ भन्ने कन्सेप्ट गिरिजाबाबुले अरूले पनि भनेको होला, तर हामीहरूले भनेको थियौँ र हाम्रो कुरालाई बडो ध्यानले सुन्नुभयो उहाँले र एकदम भन्नुभयो तिमीहरूले यो आफ्नो लाइनमा कायम रह, म पछि फेरि तिमीहरूसँग कुरा गर्छु भनेर भन्नुभएको मैले झलझली सम्झन्छु। र पछिको दिनहरूमा तपाईँको यो ज्ञानले गरिसकेपछि फेरि तपाईँको रिस्टोरेसन भयो, यो संसदको पुनर्स्थापना भयो, अनि सभाको कुरामा एउटा कुरालाई संसदमा मैले बाबुराम भट्टराईजीको जवाब दिएको थिएँ संविधान सभाको सन्दर्भमा। यो बहुलवाद लेख्ने कि नलेख्ने भन्ने कुरा बहस चलाएको थियो। अनि बाबुराम भट्टराईजीले के भन्नु, बहुलवाद त हामीहरूको डिक्सनरीमा छैन भन्यो। मैले जवाबमा के भने भनेदेखि तपाईँहरूको डिक्सनरी थोत्रो भइसक्यो, अब चेन्ज गर्नुहोस्, अब त डिजिटलाइजेसनको जमाना आयो, तपाईँहरू भौतिकवादमा विश्वास गर्नुहुन्छ, विकासक्रममा विश्वास गर्नुहुन्छ, त्यस कारण तपाईँहरूको कम्युनिस्टको दर्शन जब बेला प्रारम्भ हो त्यो बेलाको तपाईँको डिक्सनरी प्रिन्टेड मिडियामा थियो, अब त डिजिटलाइज भइसक्यो, अब त डेफिनेसन पनि चेन्ज भइसक्यो। त्यस कारणले अब त्यो डिक्सनरीमा तपाईँ फेला पार्न सक्नुहुन्न, अब नयाँ डिक्सनरी लिनुहोस्, अहिले त हात हातमा मोबाइलमा डिक्सनरी छ। त्यस कारणले यो बहुलवादको बारेमा, बहुलवाद बिना लोकतन्त्र हुँदैन र बहुलवाद बिना बहुदलीयता हुँदैन, बहुदलीयता बिना लोकतन्त्र हुँदैन। त्यस कारणले संविधानमा लेख्नको लागि बहुलवादको विपक्षमा तपाईँहरू नउभिनुहोस् र यो त्यस्तो छ भने डिक्सनरी चेन्ज गरिदिनुहोस् भनेर मैले अलिकति राम्रै भाषामा भनेको थिएँ। अहिले तपाईँको हतार हतार भएको हुनाले भन्न सकिनँ। मलाई गिरिजाबाबुले त्यसको भोलिपल्ट बोलाउनु भयो, उहाँलाई कसरी संसदमा भएको सबै के अरे टेप रेकर्डहरू सुनाइदिएर कसैले उहाँलाई खबर गर्नु। आज त 2 मिनटले गजबको दियो। अनि मैले भनेको थिएँ तपाईँहरू भन्नुहुन्छ फ्युजन गर्ने यो डेमोक्रेसीको बारेमा, र त्यस कारण तपाईँहरू डिक्सनरी यो चेन्ज गर्नुहोस्, होइन भने तपाईँको बहुलवादको बारेमा तपाईँहरूलाई फ्युजन होइन कन्फ्युजन भएको छ, तपाईँहरूको आफ्नो वैचारिक यात्रालाई अलिकति अगाडि बढाउनुहोस् भनेर मैले भनेको थिएँ कम्युनिस्टको बारेमा। त्यसमा उहाँले गिरिजाबाबुले मलाई एकदम भोलिपल्ट बोलाएर तिम्रो पार्लियामेन्टमा बोलेको हिजो अत्यन्त हाई लेभलको यो कम्युनिस्टहरूको आइडियोलोजिकल कुरा थियो, यो स्पिरिटलाई र यो थ्योरीलाई तिमी अगाडि बढाइराख है भनेर उहाँले मलाई भन्नुभयो। अब मलाई साँच्चीकै भन्नु मलाई माफ गर्नु होला, गिरिजाबाबुले सैद्धान्तिक कुराहरूमा रुचि राख्नुहुन्छ भने मलाई थाहा थिएन नि त, होइन, कसैले फेरि अर्थ नलिनु होला। त्यो कुरालाई त म लिँदाखेरि म त यस्तो भएँ कि ओहो गिरिजाबाबुले यस्तो ग्रहण गर्नुभएछ मैले स्पिचको त्यो पोर्सनलाई लिएर मैले पनि अत्यन्त तपाईँको उहाँप्रतिको अब असहमति, धेरै कुरामा असहमति भएको थियो, असहमतिको कुरा नभनौँ। अब पार्टी सञ्चालनमा तपाईँको कृष्णजीको चुनावको बारेमा, त्यस्तै अरू शेरबहादुरलाई तपाईँको शासन संस्थाबाट निकाल्ने कुरामा त्यो छुट्टै कुराहरू छन्। तर म के भन्दछु भने अन्ततोगत्वा नेपालमा जुन अहिले संविधान सभा आएको छ, पिस प्रोसेस भएको छ, माओवादीले तपाईँको पोलिटिकल मेन स्ट्रिममा ल्याउन सम्भव भएको छ, it is due to Girija Prasad कोइरालाको फारसाइटनेस र उहाँको एउटा will power, determination, त्यो यो चेन्ज गर्छु म नत्र भने सम्भव हुने थिएन होला होइन। र त्यसपछि एउटा बडो मलाई उहाँको प्रति खल्लो भएको त्यो सङ्क्रमणको संविधान बनाउने बेलामा तपाईँको राष्ट्रपतिको लागि प्रचण्ड र अरू अन्तर्राष्ट्रिय शक्तिहरूले तपाईँको उहाँलाई आश्वासन दिएको थियो, तर अन्तमा गएर धोका दियो, राष्ट्रपति हुन दिएन। त्यसको छुट्टै घटनाक्रम छ। त्यो घटनाक्रमको बारेमा यो दिनुपर्छ भन्ने सन्दर्भमा कतिपय ठाउँमा म उहाँको प्रतिनिधि भएर कुरा पनि गरेको छु र त्यो मानिएन। अन्ततोगत्वा उहाँले राष्ट्रपति हुन दिएन। तपाईँको शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान सभाको निर्वाचन, संविधान सभाको स्वीकारोक्ति, यी द्वन्द्वको समाधानको लागि निर्वाचित संविधान सभा चाहिन्छ भन्ने सबै कुरा उहाँको कारणले सम्भव भएको। उहाँले साथ नदिएको भए, उहाँले निर्णय नगरेको भए सम्भव हुने थिएन। चाहनाहरू पनि थियो, योगदानहरूको थियो होला, तर डिसिजन गराउने कुरामा जुन उहाँको अद्भुत क्षमता थियो त्यो तपाईँको नेपालको इतिहासमा सधैँ स्वर्णिम अक्षरमा लेखिरहेको छ। यति कुरा भन्दै मलाई अब अरू पछि पछिको टाइममा पछि उहाँसँग संस्मरणहरू भन्दै गरौँला, लेखाउँदै गरौँला। मलाई चाहिँ गिरिजाको बारेमा जुन बोल्ने अतुलजीले नै मलाई हिजो मेरो घरमा आउनुभएको थियो र अतुलजीले मलाई भन्नुभयो, म त वास्तवमा मलाई माफ गर्नु होला, यहाँ हाम्रो मिटिङ चल्दैछ समायोजन समिति, मैले बिचमा छोडेर उहाँलाई ठाइराखेर आएको छु। मेरै यो म्यानेजरियल कमजोरी भनौँ न, म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट। तर त्यही पनि म तपाईँहरूको बिचमा आएर गिरिजाप्रति आफ्नो दुई शब्द, आफ्नो श्रद्धा र आफ्नो आस्थाका केही अभिव्यक्त गर्न पाएँ, दर्ज गर्न दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै पुनः गिरिजा प्रसाद कोइराला प्रति सादर श्रद्धाञ्जली अर्पण गर्दछु।
हमरा इस प्रकार बाबु पनि छोरी भाइ तू अपने
जय नेपाल।
लोग कहैया हमरा
जगतजी,
तू सब नहीं रही तो बुझिया आदमी।
अतुलजी,
हजुर।
धन्यवाद। सुरु गरौँ दाइ?
गर्नु।
धन्यवाद नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय विमलेन्द्र निधिज्यूलाई।
सुनिएन
सुनिएको छैन?
जगतजीको सुनिए,
सुनिएको छैन दाइ? यहाँ त छ। धन्यवाद नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय विमलेन्द्र निधिज्यूलाई। र अब म क्वेसनको लागि फ्लोर ओपन गर्छु। हामीसँग थुप्रै।
म अब बिदा हुन्छु है।
ए दाइ बिदा हुने?
दुई तिनवटा क्वेसन लिइदिए हुन्छ नि भाइ।
एउटा क्वेसन लिदिएर गरे हुन्छ, टाइम छ भने एउटा क्वेसन लिएर गरिदिनु दाइ, विमल दाइ, एउटा क्वेसन जस्ट।
विश्वास नहीं सेहो रोजी कम्प्लीट
ठिक छ। धन्यवाद नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यूलाई। प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग उहाँको सम्बन्धका विविध पाटाहरूको बारेमा उहाँले जानकारी गराएर जानुभयो। अत्यन्त कार्यव्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र फेरि कतिपय विषयमा हामी अर्को छलफलमा जानेछौँ र अब दिदीतिरै जानुपर्छ होला।
विमलेन दाई हुनुहुन्छ?
विमल दाई सुन्दै हुन्छ दाजु?
कते
अरूको म्युट गरिदिनु न दाइ। दाइ विमल दाई म्युट हुनुहुन्छ?
होइन, विमलेन दाई जानुभयो।
जानुभयो। ठिक छ, दिदीकोमा जाउँ अब, सकौँ त्यसो भए। अब यसपछि म गिरिजाप्रसाद कोइराला फाउन्डेसनका अध्यक्ष पूर्व उप प्रधानमन्त्री
जगतजी जय नेपाल।
हेलो। भनेको छु यहाँ मैले।
जगतजी जय नेपाल।
जय नेपाल सर। एकछिन अहिले पछि कुरा
श्रवणजी म्युट गरिदिनुहोस् न एकछिन।
दिदीकोमा जाउँ होइन अब? के
दिदीमा।
दिदीले के भन्नुहुन्छ?
दिदी हजुरकोमा जाउँ है। अब विमल दाई गइहाल्नु। धन्यवाद विमल दाईलाई धन्यवाद दिँदै अब हामी गिरिजाप्रसाद कोइराला फाउन्डेसनका अध्यक्ष पूर्व उप प्रधानमन्त्री आदरणीय सुजाता कोइरालाज्यूलाई गिरिजाबाबुसँगको उहाँको अहिलेसम्म नआएका पाटाहरूको बारेमा जो धेरै राजनीतिक कुराहरू आउँछ, गिरिजाबाबुको पारिवारिक कुराहरू छ, अनि यो समाजसेवाको विषयमा वा मान्छेहरूलाई हेर्ने जुन दृष्टिकोण छ, हामीले धेरै पत्र पत्रिकामा पढेका छौँ। कतिपय मान्छेहरू बिरामी भएर सडकमा लडेको ठाउँमा प्रधानमन्त्री हुँदाखेरि उहाँ गाडी रोकेर त्यस्तो बच्चाहरूलाई पढाउने काम उहाँले गर्नुभएको छ। यी लगायत अन्तरङ्ग अलिकति विषयहरू राखिदिनु हुन म आदरणीय सुजाता कोइरालाज्यूलाई अनुरोध गर्छु।
सबैलाई मेरो जय नेपाल छ। मलाई साँच्ची भनौँ भने आज त विमलाजीको सुन्न आएको थिएँ, तर अब उहाँ छिटो गइदिनु भयो। नेताहरू दुईजना बोलाउनु पर्छ जहिले पनि, किनभने उहाँहरूको बिजी हुन्छ, मिटिङ हुन्छ, अनि पनि अर्को चाहिँ नि बसिराखेको हुन्छ। अब जे जस्तो भए पनि अब गिरिजाबाबुको बारेमा, सङ्गठनको बारेमा कुरा गरौँ। अहिले सङ्गठन नेपाली काङ्ग्रेसको एकदम कमजोर छ र मैले बार बार भन्दै आइरहेको छु, गिरिजाबाबुसित हामीले उहाँले गरेकै सङ्गठनबाट अहिले पनि नेपाली काङ्ग्रेस चलिरहेको छ, तर उहाँलाई बिर्सेको कारणले पनि मलाई लाग्छ नेपाली काङ्ग्रेस धेरै कमजोर अवस्थामा पुगेको छ। उहाँले दिएका निर्देशनहरू, उहाँले सिकाएका कुराहरू, उहाँले गरेको सङ्गठनहरू, यी सबै कुरा चाहिँ नि बिर्सेको हुनाले आज नेपाली काङ्ग्रेसले चाहिँ नि हार बेहोर्नु परेको छ भन्ने मलाई लाग्छ। अब म उहाँको छोरी भएँ, मैले भन्नुभन्दा पनि अरूबाट सुन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। तर उहाँ चाहिँ नि बिहान 4 बजे उठ्नुहुन्थ्यो, 4 बजे उठेर उहाँ चिया पिउनुहुन्थ्यो, अनि 4 बजे केही 4:30 5 बजेसम्म केही मन्त्री भएको बेलामा, उहाँ प्रधानमन्त्री भएको बेलामा मन्त्रीहरू आइसक्नु भएको हुन्थ्यो, उहाँहरूले त्यहाँ निर्देशनहरू दिनुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो पार्टीको बारेमा। र त्यसपछि 6 बजेतिर नुहाइधुवाइ गरेर अनि उहाँ 7 बजे 8 बजेसम्म ब्रेकफास्टहरू सिद्ध्याएर अनि उहाँ चाहिँ नि जिल्ला जिल्लाबाट डेलिगेसन आउँथ्यो र त्यो डेलिगेसनहरूलाई मन्त्रीलाई पनि सम्बन्धित भनौँ न जुन कुरा लिएर मागहरू, कोही बाटो बनाउने, कोही सडक बनाउने, कोही कलहरू गाड्ने या भनौँ न खानेपानी, बाढी पीडितका समस्याहरू, यी सबै जिल्लाका समस्याहरू लिएर आउनुहुन्थ्यो र त्यसको लागि सम्बन्धित मन्त्रालयसित चाहिँ नि मन्त्रीसित बसाएर चाहिँ नि सबै नोट गराउनुहुन्थ्यो र त्यो काम चाहिँ नि गर्नुपर्छ भनिकन मन्त्रीलाई भन्नुहुन्थ्यो। डेलिगेसनसित आफै बस्नुहुन्थ्यो, मन्त्रीले सबै नोट गर्थ्यो र त्यसपछि काम भयो कि भएन भनेर फोन पनि गर्नुहुन्थ्यो र उहाँले चाहिँ नि फोन गरेर सोध्नुहुन्थ्यो काम भयो कि भएन भनेर। र लगातार पार्टीको साथीहरूसित उहाँ जिल्ला जिल्लामा सभापतिहरूसित उहाँ कन्ट्याक्टमा रहनुहुन्थ्यो। यतिसम्म कि कुनै सभापतिसित या पार्टीको साथीहरूसित कुरा भएन, अलिकति ग्याप भयो व्यस्तताले गर्दा, आफै पनि फोन गर्नुहुन्थ्यो र के छ त्यहाँको सङ्गठन कस्तो छ, के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि त्यहाँ चाहिँ नि पार्टीको साथीहरूलाई ऊर्जा पनि आउँथ्यो, काम गर्ने मनोबल पनि बढ्थ्यो र उत्साह पनि आउँथ्यो। त्यसले गर्दा पार्टीको सङ्गठन चाहिँ नि एकदम बलियो बलियो थियो। र उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भन्नुभयो भनेदेखि मेरो सभापति भनेको मेरो माथि पनि सभापति छ, त को हो त्यो सभापति भनेर सबले सोद्धाखेरि उहाँले भन्नुभयो मेरो सभापति भनेको वार्डको अध्यक्ष हो, वार्डको अध्यक्ष मेरो सभापति हो, वार्डको अध्यक्षले मलाई सभापति बनाएको हो। त्यसैले सबैभन्दा तल वार्डमा गएर काम गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूको दुःख सुखमा साथ दिनुपर्छ र त्यहाँ जरो भनेको हाम्रो वार्ड हो र त्यो जरोलाई हामीले बलियो बनाउनुपर्छ भनेर उहाँ त्यसरी चाहिँ नि वार्डको मान्छेहरूलाई पनि इन्करेज गर्ने काम गर्नुहुन्थ्यो। अहिले चाहिँ नि नेपाली काङ्ग्रेसमा के भएको छ मैले के देख्छु भनेदेखि सङ्गठन चाहिँ नि माथि माथि सुपरफिसियल मात्रै भएको छ। तल गाउँमा वार्डमा त्यहाँको समस्या, त्यहाँको के त्यहाँ के भइरहेको छ, कस्तो अवस्था छ भन्नुभन्दा पनि व्यक्तिगत प्रचार प्रसार हुने गरेको छ। जस्तो म मेरो प्रचार गर्छु त्यहाँ वार्डमा जानुभन्दा पनि नेटको मार्फतबाट, अब समय पनि त्यस्तै हो कि अब मलाई त थाहा छैन, अब सब भनौँ न त्यसरी प्रचार भइरहेछ। अब अहिलेको परिस्थिति त अब कोभिड हो, कोभिडको कारणले पनि तल जान सकेको छैन। तर पहिले पनि चाहिँ नि तल जाने चाहिँ नि मैले कसैलाई पाइनँ। एकदमै धेरै नै कम मान्छेहरू तल गइकन, नेताहरू तल गएर चाहिँ नि काम गरेको मैले देखेँ, धेरै कम नेताहरू। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले हार बेहोर्नु पर्यो र धेरै गुटहरू पनि बन्दै गयो। यति धेरै गुट बन्यो, अब अहिले नै हेर्नुहोस् कतिजना सभापति लड्दै हुनुहुन्छ, यस्तो कहिले पनि भएको थिएन। आज सर्लाहीबाट साथी, सर्लाहीका ग्रास रुट लेभलको सबैजना आउनुभएको थियो, इम्पोर्टेन्ट मान्छेहरू आज 7-8 जना मात्र आउनुभएको थियो अहिले दिउँसो नै। र उहाँहरूले भन्नुहुन्थ्यो यस्तो हामीले चाहिँ नि यत्रो वर्ष हामीले काम गऱ्यौँ गिरिजाबाबुसित, यत्रो वर्ष हामीले काम गऱ्यौँ, यस्तो अवस्था यो क्रियाशील बाँड्नेमा यस्तो झगडा हामीले कहिले पनि देखेको छैन। 4-5 जनाको लागि झगडा हुन्थ्यो, 4-5 जनालाई एडजस्ट गरिन्थ्यो। यहाँ त हजारौँ हजार क्रियाशील बाँडिएको छ, हजारौँ हजार क्रियाशीलहरू वितरण गरिएको छ, कुनै पनि त्यसको लेखाजोखा केही पनि छैन भनिकन उहाँहरू चाहिँ नि एकदम दुःख व्यक्त गर्नुभयो। र नेपाली काङ्ग्रेसको यो अवस्था आउँछ भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ भनिकन उहाँहरूले भन्नुभयो मलाई आज। र उहाँहरूले भन्नुभयो, एकजनाले भन्नुभयो हामीलाई त कस्तो लाग्छ भनेदेखि अहिले प्रतिबन्धित अवस्थामा हामी छौँ जस्तो, पार्टी नै प्रतिबन्धित अवस्थामा छ कि भन्ने त्यस्तो भावना हामीलाई फिलिङ्स भइरहेको थियो। भनेपछि हामीले नेपाली काङ्ग्रेसले यत्रो इतिहास बोकेको हामी गर्व गर्छौँ, हामी बोल्छौँ, तर यसलाई चाहिँ नि यसबाट चाहिँ नि हामीले केही पनि सिकेनौँ कि भन्ने मलाई लाग्छ। त्यसैले आफूलाई करेक्सन गर्दै जानुपर्छ। अब फेरि संसदको पुनर्स्थापना हुँदैछ, एउटा ठुलो मौका पाउन सक्छ नेपाली काङ्ग्रेसले फेरि, र हामीले बिगारेको छवि हाम्रो त्यसलाई चाहिँ फेरि जनताको बिचमा हामीले आफूलाई सुधारेर जनताको बिचमा जानुपर्छ। सबै नेताहरूले स्वीकार्नुपर्छ हामीले गल्ती गरेका छौँ भनिकन। गल्ती हाम्रो सबै गठबन्धनले पनि कोही कुनै दलको नेता पपुलर जनतामा छ भन्ने मलाई लाग्दैन अहिले है, त्यो छ भन्ने लाग्दैन। अब प्रधानमन्त्रीको त देखिहाल्नुभयो क्रियाकलाप, पुरा तहस नहसै पारिदिनु भयो मुलुकलाई, त्यति अनपपुलर, त्यति त्यस्तो प्रधानमन्त्री पनि हामीले कहिले देखाएको थिएनौँ। आज यत्रो वर्ष भनौँ न 30 वर्ष मैले राजनीति गरेको 30 वर्ष भएछ एक्टिभली लागेको। यो 30 वर्षमा को एक्सपिरियन्समा मलाई यस्तो प्रधानमन्त्री मैले आजसम्म देखेको छैन। यस्तो जसले संविधान पनि प्रधानमन्त्रीको त देखिहाल्नुभयो क्रियाकलाप, पुरा तहस नहसै, कुनै वास्ता छैन, कसैको परवाह छैन, कुनै भनौँ न प्रजातन्त्रको लागि पनि प्रतिबद्धता छैन। यस्तो अवस्थामा अब हामीले नेपाली काङ्ग्रेस सुध्रिएन भनेदेखि यो मुलुक कता जान्छ, यो एकदमै भनौँ न हामीले चिन्ता गर्ने अवस्था छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस गम्भीर हुनु पर्यो, बचाउन सक्ने नेपाली काङ्ग्रेस मात्रै हो। अब जनताको आशा भनेको नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसले पनि सकेन भने कहाँ जान्छ जनता? त्यसले गर्दाखेरि अब हामी चाहिँ नि अब हामीले हाम्रा नेताहरूले सिकाएको मार्गदर्शन जुन देखाएको छ त्यसलाई चाहिँ नि हामीले फलो गर्नुपर्छ। आज सुशील दाको यो कार्यक्रममा आएर सुशील दाको फाउन्डेसनमा काम के अरे फाउन्डेसनले यो कार्यक्रम राखेको छ, त्यसैले मैले सुशील दालाई पनि सम्झिनुपर्छ, उहाँले गरेका राम्रा कामहरू। सुशील दासम्म पार्टी चाहिँ नि एउटा भनौँ न गतिमा हिँडिरहेको थियो, एउटा गतिमा गएको थियो। उहाँले उहाँको पालामा उहाँले सभापति हुँदा काङ्ग्रेसलाई अत्याधिक बहुमतले जिताएर पनि ल्याउनु भयो। उहाँले संविधान पनि बनाउनु भयो। उहाँमा धेरै प्रेसर थियो, यो संविधान नबनाउनु भन्दाखेरि पनि उहाँले आफ्नो अडान छोड्नु भएन र यसले गर्दाखेरि सुशील दाबाट सम्म पनि यो पार्टी अडेको थियो, एउटा ठाउँमा थियो। तर अहिले भन्नै पर्छ मैले, कसैलाई मन परोस् नपरोस्, किनभने कसैले पनि भनेन, क्रिटिसाइज गरेन, मलाई पनि क्रिटिसाइज गरे हुन्छ, मेरो पनि गल्ती भयो पक्का पनि, म पनि सदस्य छु, केन्द्रीय सदस्य छु, मैले पनि गर्न सकिनँ होला, सुझाव राम्रो दिन सकिनँ होला, काम गर्न सकिनँ होला, त्यस भन्नै पर्छ पार्टी अलिकति खस्किएकै छ, अलिकति होइन निकै खस्किएको छ। त्यसले गर्दाखेरि गिरिजाबाबुले सिकाएको सङ्गठनबाट हामीले सिक्नुपर्छ र त्यो सङ्गठन र आफ्नो अडानमा बस्नुपर्छ। आफ्नो अडानबाट जहिले पनि ढलमल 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 हुने गर्यो भने यो प्रवृत्तिले चाहिँ नि देशमा ठुलो सङ्कट आउन सक्छ, देश चाहिँ नि भनौँ न अराजकतातिर अस्थिरतातिर जान सक्छ। त्यसैले हामीले जुन उपलब्धिहरू प्राप्त गरेका छौँ, संविधान जुन गिरिजाबाबुले संविधान बनाउँछु, त्यो संविधान चाहिँ नि यो संविधान सभाबाट संविधान ल्याउने कुरा थियो। गिरिजाबाबुलाई ठुलो चिन्ता थियो, अब म मर्दैछु, म बाँच्दिनँ, कसले यो संविधान ल्याएनन् भने के हुन्छ, पिस प्रोसेस फेरि भङ्ग हुन्छ र मुलुक अशान्तिमा जान्छ भनेर जुन भन्नुभएको थियो, सबलाई भन्नुभएको थियो, तपाईँहरूले एकता गर्नुहोस्, सहमति सहकार्य र एकता गरेर अगाडि बढ्नुहोस्, यो संविधानलाई ल्याउनुहोस्, एउटा संविधान आउनुपर्छ देशको, तपाईँहरूले सहमति गर्यो भने मात्रै संविधान आउन सक्छ। जुन उहाँको इच्छा थियो, उहाँले संविधान ल्याउन सक्नु भएन, तर सुशील दाले त्यो संविधान ल्याउनु भयो र गिरिजाबाबुको सपना पुरा गर्नुभयो, त्यो पनि हामीले गर्व गर्न सक्छौँ। तर अब अहिले चाहिँ नि हामीलाई यस्तो मान्छेहरूलाई भएको छ कि नेतै छैन कि एक्लो भएँ कि भन्ने परेको छ। तर त्यो चाहिँ नि हामी मिलेर अब एकता गरिकन पार्टीभित्र पनि हामीले चाहिँ नि पार्टीको सङ्गठनलाई तीव्र गतिले अगाडि बढाउनुपर्छ, गुटहरू समाप्त पार्नुपर्छ। धेरै नेता हुँदैन, नेता एउटा हुन्छ, दुईटा हुन्छ, यो धेरै नेता भएर यो सबै बिग्रिएको छ। पार्टीमा गुट गुट भएको छ, गाउँसम्म तल वार्डसम्म गुट भएको छ, त्यस्तो अवस्था छ अहिले। एकदमै अराजकता छ, जहाँ पनि झगडा, जहाँ पनि विवाद, जहाँ पनि निराशता, त्यस्तो अवस्थामाबाट हामीले पार्टीलाई माथि ल्याउनु छ। त्यसको लागि सबैजना मिल्नुपर्छ। यति नै हो मेरो कुरा। Thank you, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद सुजाता कोइरालाज्यू।
जगतजी, जय नेपाल।
जय नेपाल। एकछिन तपाईँलाई म दिन्छु टाइमलाई। यो कार्यक्रममा एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष सूर्यबहादुर अधिकारी हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय इतिहास विभागका डाक्टर उपप्राध्यापक डाक्टर डोलराज काफ्ले हुनुहुन्छ। सूचना आयोगका हाम्रो आयुक्त, पूर्व आयुक्त किरण पोखरेल हुनुहुन्छ। क्यानाडाबाट हाम्रो डाक्टर जितु उपाध्याय हुनुहुन्छ। हाम्रो गान्धीमा अध्ययन गरिरहेको एकदम सशक्त युवा हुनुहुन्छ, सत्य पन्थी हुनुहुन्छ। त्यसै गरी जनकपुरबाट श्रवण खुसियत हुनुहुन्छ होइन। हाम्रो थुप्रो साथीहरू, कृष्ण हाम्रो यो गैर सरकारी संस्थामा राम्रो एक्सपर्टिज भएको हाम्रो कृष्ण नेउपाने सर हुनुहुन्छ होइन। त्यस कारणले अब उहाँहरूको सुझाव वा गिरिजाबाबुसँगको आफ्नो कुनै त्यस्तो अन्तरङ्ग छ भने एकदम छोटकरीमा राख्दिनँ, म फ्लोर ओपन गर्छु, एकदमै छोटकरीमा।
म जगतजी, म
छोटकरीमा है श्रवणजी, छोटकरीमा हुन्छ।
हजुर, जय नेपाल।
जय नेपाल, छोटकरीमा भन्नुहोस्।
सर्वप्रथम म पूर्व उप प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री आदरणीय नेत्री आदरणीय दिदीलाई म सर्वप्रथम जय नेपाल। दिदी जय नेपाल। जगतजी जय नेपाल।
जय नेपाल। तपाईँ कुरो भन्नु न, कुरो भन्नुहोस्।
हाम्रो एउटै सिद्धान्त हो, पार्टीलाई बचाउनका लागि राष्ट्रको नेता दुईटा जना मात्रै थियो, त्यो मध्ये मात्रै गिरिजा प्रसाद कोइराला कि सुशील कोइराला। अहिलेको बाहेक उहाँ जस्तो नेताको खाँचो छ यहाँ हाम्रो देशमा। यो दुईटा नेताको, जुन दुईटा नेताले जुन एउटा तपाईँको क्रान्तिलाई शान्तिमा परिणत गर्नुभयो, एउटा संविधान ल्याउनु भयो, त्यस कारणले उहाँको 98औं जन्म जयन्तीको अवसरमा जुन तपाईँहरूले गर्नुभएछ त्यसका लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जगतजीलाई जुन तपाईँको जुन दिदीले जुन फाउन्डेसनको निर्देशक बनाउनु भएको छ त्यसका लागि म उहाँलाई जगतजीलाई मुरी मुरी बधाई तथा शुभकामना दिन चाहन्छु र दिदीलाई धन्यवाद दिन पनि चाहन्छु।
धन्यवाद श्रवणजी। है त ल ल
दिदीलाई म के भन्छु भने पार्टी कसरी बच्छ भन्ने त्यसको लागि तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद श्रवणजी। अब म हाम्रो सूर्यबहादुर सरलाई, एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष सूर्यबहादुर अधिकारी सरलाई छोटकरीमा।
नमस्कार, धन्यवाद जगतजी। म सूर्यबहादुर अधिकारी, एमनेस्टी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष। अब सर्वप्रथम म सम्पूर्ण दिदी दाई लगायत सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर धेरै कुराहरू वास्तवमा नेपालको चाहिँ राजनीतिको इतिहासमा चाहिँ गिरिजा बाबुको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। वास्तवमा देश आज जुन अवस्थामा पुगेको थियो त्योभन्दा अझ पनि के छ भन्दाखेरि झन् योभन्दा सङ्कटग्रस्त अवस्थामा पुग्ने अवस्था थियो। गिरिजाबाबुको एकल प्रयासले, एकल प्रयत्नले शान्ति पुनर्स्थापना हुनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो। भले यो विषयलाई अहिले पनि के छ भन्दाखेरि यसको श्रेय लिने मान्छे तछाड मछाड गरिरहेका छन्, तर म चाहिँ व्यक्तिगत अब हिसाबले भन्दाखेरि चाहिँ म गिरिजा बाबुलाई सबभन्दा ठुलो हिम्मत उहाँले गर्नुभयो नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा। उहाँको हिम्मतले नै यो आजको शान्ति पुनर्स्थापनाको निम्ति आज देशमा प्रजातन्त्र पुनर्बहाली भन्छु म चाहिँ को निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने मलाई लाग्छ। र सँगसँगै अब अहिले जुन पार्टीभित्रका जुन किसिमको अवस्था हामी देखिरहेका छौँ, त्यो यदि गिरिजाबाबु भइरहेको भए सायद यस्तो अवस्था हुने थिएन, नेपाली काङ्ग्रेसको पनि अवस्था यस्तो हुने थिएन भन्ने मलाई लाग्छ। साँच्चै देशमा के छ भने शान्ति सुव्यवस्था, विकास आदि इत्यादि कुरामा के छ भने गिरिजाबाबु रहिरहनु भएको थियो भने आज यो देशको स्थिति अर्कै रहन्थ्यो भन्ने मलाई त्यो लाग्छ। र मानवाधिकारदेखि लिएर शान्ति मानवाधिकारका विषयमा जुन गिरिजाबाबुको अडान थियो त्यो कुरामा हामी सधैँ उहाँको एप्रिसिएट गर्न सक्छौँ। तर अहिले पार्टीले चाहिँ उहाँले देखाएका बाटाहरू कतै बिर्सिन खोजेको हो कि, कतै भुल्याउन खोजेको हो कि, अथवा डाइभर्सन गर्न खोजेको हो कि भन्ने अनुभूत चाहिँ आज पार्टीका आम नागरिकलाई परेको जस्तो मलाई लाग्छ। अब यसलाई चाहिँ के छ भन्दाखेरि हामीले आगामी दिनमा उहाँका विचारहरूलाई, उहाँका सिद्धान्तहरूलाई र उहाँका मार्गहरूलाई हिँड्नको निम्ति सबैलाई चाहिँ यो त के छ प्रेरित कसरी गर्न सकिन्छ भन्ने चाहिँ के छ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यति नै कुरा राखेँ। र विशेष गरेर अहिले चाहिँ किन यो अवस्था भइरहेको छ भन्ने विषयमा पनि मलाई लाग्छ दिदीबाट केही कुराहरू अलिकति आउँछ कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।
धन्यवाद सूर्यबहादुर सर। अब म हाम्रो सञ्जय पन्थीतिर जान्छु। उहाँले यो विषयमा रिसर्च पनि गरिराख्नु भएको छ, खास गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनको बारेमा। अबको दिनमा यो कामलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो लिडरसिपले गरेको कामहरूलाई कसरी इस्ट्याब्लिस गर्न सकिन्छ, रिसर्चको कुन वेमा जान सकिन्छ, त्यो बाटोमा अलिकति सुझाव राखिदिनु हुन म सञ्जय पन्थीजीलाई अनुरोध गर्छु।
हजुर, सबैलाई नमस्ते। म सुझाव भन्दा पनि यतिखेर म लेखनको क्रममा छु, अलिकति जिज्ञासा नै चाहन्छु र मेरो जिज्ञासा चाहिँ नि दिदीसँग हो। खास 42 सालको सत्याग्रहको लागि चाहिँ नि गिरिजाबाबुको रोल के थियो त्यो अलिकति दिदीबाट जान्न चाहन्छु। त्यसपछि गएर पछिल्लो पटक माओवादीहरूलाई पिस प्रोसेस प्रक्रियामा ल्याउँदाखेरि चाहिँ नि गिरिजाबाबुले कस्तो कस्तो च्यालेन्ज फेस गर्नुभयो भन्ने कुरालाई चाहिँ नि अलिकति चाहिँ नि डिप्थ अनुभव चाहिँ नि सेयर गरिदिनुहुन्छ कि भन्ने अपेक्षा राख्दछु। हस्, धन्यवाद।
धन्यवाद सञ्जयजी। दिदीलाई एकैचोटि आन्सर लिउँ होइन, हाम्रो डोलराज सरतिर जाउँ अनि म यहाँ नोट गर्छु अनि दिदीलाई सम्झाउँला। डोलराज सर सुन्दै हुनुहुन्छ? हामीसँग त्रिभुवन विश्वविद्यालय इतिहास विभागका डोलराज सर, डाक्टर डोलराज काफ्ले हुनुहुन्छ। डोलराज काफ्ले सर सुन्दै हुनुहुन्छ? आफ्नो तपाईँले गरेको अध्ययन अनुसन्धानमा अहिलेसम्मको विषयमा कसरी अगाडि जान सकिन्छ आफ्नो भनाइ राखिदिनु हुन वा दिदीसँग कुनै जिज्ञासा छ भने राखिदिनु हुन म अनुरोध गर्छु। डोलराज सर। सुनिएन डोलराज सर?
सुनिएन।
डोलराज सरको सुनिएन। अब एकछिनमा डोलराज सरलाई म फेरि जोड्छु। हामीसँग हुनुहुन्छ किरण पोखरेल, हाम्रो सूचना आयोगका पूर्व आयुक्त, जसले गिरिजाबाबुसँग नजिक रहेर काम गर्नुभयो। किरण दाई सुन्दै हुनुहुन्छ? किरण पोखरेलज्यू?
सुनिरहेको छु, सुनिरहेको छु।
तपाईँको आफ्नो अनुभव गिरिजाबाबुसँगको राखिदिनु हुन म अनुरोध गर्छु किरण पोखरेलज्यूलाई।
आदरणीय सुजाता दिदी, यहाँ उपस्थित सबै महानुभावहरू, खास गरी गिरिजाबाबु यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गिरिजाबाबुको के भूमिका छ, गिरिजाबाबु नभएको भए यो सम्भव थियो कि थिएन, यो संविधान आउँथ्यो कि आउँदैन थियो, शान्ति प्रक्रिया हुन्थ्यो कि हुँदैन थियो भन्ने यो कुरो भन्ने परेन। निर्विवाद सत्य कुरा के हो भने गिरिजाप्रसाद कोइराला नभएको भए अब 20औँ 30औँ 40औँ वर्षपछि के हुन्थ्यो म भन्न सक्दिनँ, तर अहिले यो कुरो सम्भव थिएन। यतातिर म जान चाहन्न। खालि मैले गिरिजाबाबुको दुईवटा पार्टमा मेरो आफ्नो नजिकको चाहिँ सामिप्यताले मैले उहाँलाई कसरी चिनेको थिएँ भन्ने कुरा मात्र यहाँ चाहिँ म भन्न चाहन्छु। एउटा त म पञ्चायतकालमा एउटा कार्यकर्ताको रूपमा गिरिजाबाबुसँग पटक पटक भेट हुने मलाई मौका परेको थियो र अर्को चाहिँ पत्रकार भएपछि, पत्रकार पनि प्रजातन्त्रमा विश्वास राख्ने एउटा पत्रकार भएका नाताले दुइटै मेरो भूमिकामा गिरिजाबाबुसँगको मेरो कस्तो अनुभूति छ भने, म करिब 13 वर्षको थिएँ, उहाँ चाहिँ सुनसरीको इनोरुवाको एउटा आमसभामा जानुभएको थियो। तर आमसभामा जानुभन्दा अगाडि उहाँले त्यहाँ रुक्मिणी पोखरेल भन्नेको घरमा हामी केही मानिसहरूलाई राखेर उहाँले यसरी अभिप्रेरित गर्नुभयो कि कल्पना गर्नुहोस्, म 13 वर्षको बच्चालाई कस्तो खालको चाहिँ अनुभव भयो र यस्तो उत्साह जागो, यस्तो जाँगर आयो र यस्तो हिम्मत आयो कि अब पञ्चायतले मारे मार्छ तर मेरै घरमा नेपाल विद्यार्थी सङ्घको अफिस खोल्छु भनेर गिरिजाबाबुको त्यो भेटपछि गिरिजाबाबु फर्केर आएपछि हामीले घरमै नेवी सङ्घको चाहिँ कार्यालय स्थापना गरेका थियौँ। अर्थात् कार्यकर्तालाई हरेक कुरामा चाहिँ लड्नका लागि अभिप्रेरित गर्न सक्ने त्यो एउटा सामर्थ्य गिरिजाप्रसाद कोइरालामा थियो र त्यस्तो सङ्गठक नेपाली काङ्ग्रेसका सम्भवतः मलाई लाग्छ कोही पनि थिएन। इभन बीपी कोइरालादेखि अहिलेसम्मका सबै नेतालाई तुलना गरेर सङ्गठकका दृष्टिकोणले गिरिजाबाबु जस्तो कुशल सङ्गठक र कार्यकर्तालाई त्यसरी चाहिँ अभिप्रेरित गर्न सक्ने त्यो सामर्थ्य बीपी पछि उहाँमै थियो जस्तो लाग्छ मलाई। र अर्को पत्रकारका रूपमा भन्नुपर्दा पत्रकारका केही सीमा हुन्छन्। पत्रकारले म प्रजातन्त्रमा विश्वास राख्ने, पञ्चायतकालमा मेरो चाहिँ गिरिजाबाबु नेतै भए पनि म एउटा दैनिक पत्रिकामा काम गर्ने एउटा सिनियर पत्रकार भएको नाताले कति फेभर गर्ने कति नगर्ने भन्ने केही लिमिटेसन हुन्छन्। तर गिरिजाबाबुले, म ती सबै यो लामो कुरा भन्न चाहन्न, कतिपय यस्ता घटना भए गिरिजाबाबुले बोलाएर यसरी भन्नुहुन्थ्यो कि गिरिजाबाबुको लागि अब चाहिँ जे बरु पत्रकारिता त्याग्न तयार, तर गिरिजाबाबुको लागि हामी चाहिँ लड्नुपर्छ, हुनु लाग्नुपर्छ भनेर त्यो अभिप्रेरणा, त्यो खालको चाहिँ अन्तस्करणबाटै त्यो जागृत गराउन सक्ने सामर्थ्य कि म गिरिजाप्रसादको यति नजिकको मान्छे रहेछु भनेर उहाँले चाहिँ त्यस्तो खालको चाहिँ अभिप्रेरणा जागृत गराउन सक्ने त्यो सामर्थ्य अहिलेका कुनै पनि नेतामा छैन। जस्तो नेपाली काङ्ग्रेसकै नेताको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका अहिलेका नेताहरू र पत्रकारहरूको चाहिँ प्रजातन्त्रमा विश्वास राख्ने पत्रकारहरू बिचको सम्बन्धको कुरा गर्ने हो भने लेखिदिएन भनेर गुनासो मात्रै गर्छन्, तर ती पत्रकारहरूको अवस्था के छ, ती पत्रकारहरूले के गरिरहेका छन् भनेर कुनै पनि नेताले ती पत्रकारहरूप्रति प्रजातन्त्रका लागि सङ्घर्ष गरेका लडेका पत्रकारहरूका लागि कुनै चिन्ता गर्दैन। तर गिरिजाबाबु हरेक उहाँले चाहिँ थाहा पाएका चिनेका हरेक पत्रकारहरूको व्यक्तिगत विषयदेखि सबै कुरामा चिन्ता लिनुहुन्थ्यो। त्यस्तो खालको एउटा चाहिँ भनौँ न एउटा अघि कुरा उठ्यो नि, सैद्धान्तिक रूपले आवरण दिन चाहिँ अरू अरूले जान्दथे होला, तर भावनात्मक रूपले अन्तस्करणबाट मान्छेलाई कुनै पनि प्रजातन्त्रका लागि लड्नका लागि, चाहे त्यो पत्रकार होस् चाहे त्यो कार्यकर्ता होस्, समाजका हरेक वर्गलाई त्यो अभिप्रेरणा गर्ने सामर्थ्य गिरिजाबाबुमा विशाल थियो। म त्यसबाट चाहिँ भुक्तभोगी छु। अरू पनि जीवनका भनौँ न व्यक्तिगत रूपमा उहाँसँग चाहिँ मात्रै चाहिँ कैयौँचोटि हामी चाहिँ विभिन्न चाहिँ भ्रमणहरूमा हिँडेका छौँ, त्यस बेलाका अनुभूति धेरै छन्। एउटा व्यक्तिगत संवेदनाका दृष्टिकोणले मैले भेटेका नेताहरूमा उहाँ जतिको व्यक्तिगत त्यो समवेदना मानिसमा हुने जुन हो नि, त्यो के भन्छ त्यसलाई भने मानवीय संवेदनाका दृष्टिकोणले उहाँभन्दा अर्को नेतामा त्यति धेरै संवेदना थिएन भन्ने मलाई लाग्छ। गिरिजाबाबुलाई मैले त्यसरी चिनेको हुँ। र अहिले गिरिजाप्रसाद कोइरालाको अभाव राजनीतिमा होस् पार्टीमा होस् सबैतिर गिरिजाप्रसाद कोइरालाको अभाव खड्किएको छ। र यदि गिरिजाप्रसाद कोइरालालाई साँच्चै हामीले श्रद्धाञ्जली अर्पण गर्ने हो भने उहाँले देखाएको बाटोमा हामी हिँड्नुपर्छ प्रजातन्त्रका लागि, जनताको लागि र देशको लागि भन्ने म चाहिँ आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद किरण पोखरेलज्यू। अब म हाम्रो डोलराज सर सुन्दै हुनुहुन्छ? डोलराज सर, डोलराज सरलाई म आग्रह गर्छु आफ्नो अनुभूति राखिदिनु, एकदम छोटकरीमा। डोलराज सरको अडियो अझै पनि सुनिरहेको छैन,
सुनिएन, आवाज सुनिएन।
म डोलराज सरलाई फेरि जोड्छु। हाम्रो कृष्ण प्रसाद नेउपाने सर हुनुहुन्छ, एनजिओ आइएनजिओको सेक्टरमा इस्टाब्लिस मान्छे हुनुहुन्छ। तनहुँबाट पहिला उहाँले नेवी सङ्घको राजनीति पनि गर्नुभयो। कृष्ण सर।
धन्यवाद जगत सर। जय नेपाल दिदी। मैले गिरिजाप्रसाद कोइरालाज्यूसित मेरो छोटो भेटघाट र अन्तर्क्रियाका बारेमा प्रकाश पार्न चाहन्छु। 2046 सालमा आन्दोलनभन्दा पहिला उहाँसित केही समय छलफल हुन सकेको थियो, लगभग 1 घन्टा जति।
उहाँले यसरी प्रेरित गर्नुभएको म सम्झिन चाहन्छु। त्यसपछि हामीहरू सबै जेलमै थियौँ। त्यो त के हजारौँ लाखौँ मानिसहरूले त्यसमा त्यो बेलामा सङ्घर्षमा आउनुभएको थियो। अनि लगत्तै बहुदलीय व्यवस्थाको स्थापना भएपछि उहाँ दमौली आउनुभएको थियो र म स्मरण गर्न चाहन्छु, दमौलीको गेस्ट हाउसमा करिब 2 घन्टा जति उहाँले नेपाली काङ्ग्रेसको विभिन्न भातृ सङ्गठनका अगुवाहरूलाई प्रशिक्षित गर्नुभएको थियो छुट्टा छुट्टै। त्यसमा सुजाता दिदी पनि हुनुहुन्थ्यो, अहिले म स्मरण गर्न चाहन्छु। र उहाँले नेपाल विद्यार्थी सङ्घलाई, भूपू सैनिक सङ्घलाई, मजदुर सङ्गठनलाई, शिक्षक सङ्घलाई, हरेकलाई फरक फरक तरिकाले प्रशिक्षित गर्नुभएको थियो र उहाँहरूको भूमिका पार्टीको लागि, देशको लागि, समाजको लागि, विकासको लागि के के हुनसक्छ भनेर सरल सटिक बुझ्ने हिसाबले बताउनुहुन्थ्यो। त्यसमा धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि व्यवहारिक कुराहरू हुन्थे। ए नेता भन्ने यस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले सम्झिन पाएको थिएँ। त्यो बाहेक त्यतिखेर हामी नेपाली विद्यार्थी सङ्घमा लागेका थियौँ, भर्खर जेलबाट निस्केको। अब हामीले एउटा सानो प्रस्ताव गऱ्यौँ, नेपाल विद्यार्थी सङ्घको के अरे कार्यालय उद्घाटन गरिदिन मिल्छ भनेर हामीले यसो सङ्कोचका साथ सोधेका थियौँ। भइहाल्छ नि भनेर उहाँले सजिलै त्यो कुरा मान्नुभयो र उहाँ चाहिँ यस्तो फुर्तीका साथ हिँड्ने कि हामीले उहाँलाई भेटाउनु पनि गाह्रो हुने, हामी त भर्खरका युवा। अनि यस्तो किसिमको ऊर्जा उहाँले हामीहरू सबैलाई थप्नुभएको थियो, त्यसका लागि म ऋणी पनि छु। अलिकति मैले आफ्नो कुरा, स्थानीय स्तरको कुरा मैले बताएँ र यसो हुन्छ, अब हरेक व्यक्तिको केही सकारात्मक केही नकारात्मक पक्षहरू हुन्छन् नै। हामीले पूज्य मानेका र हाम्रा प्रेरणा स्रोतहरूका सकारात्मक पक्षहरूलाई यस्तो कहिलेकाहीँ मात्रै हामीले सम्झिने एउटा हाम्रो अभ्यास छ। त्यसलाई चाहिँ आफ्नो जीवन प्रणालीमा ल्याउने, त्यसबाट ऊर्जा लिने, आफूलाई आफ्नो जीवनमा पनि लागू गर्ने र अन्त पनि त्यसलाई लागू गराउने, कार्यान्वयन गराउने तरिकाले हामी जान सकेका छैनौँ। त्यो होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद कृष्ण सर। हाम्रो क्यानाडाबाट हुनुहुन्छ युवा वैज्ञानिक जितेन्द्र उपाध्याय, सुन्दै हुनुहुन्छ जितेन्द्रजी? जितु उपाध्याय सुन्दै हुनुहुन्छ? डाक्टर जितु उपाध्यायले सम्पर्कमा आउनु भने उहाँलाई राखौँला। डोला सर सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु राज।
ल हजुरको अब अन्तिम डोला सरको।
धन्यवाद जग सर। सर्वप्रथम त दाजु र दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रममा हामीले धेरै गुप्त रहेका एक किसिमको बाहिर आउन नसकेका कुराहरू अहिले हामी दिदीहरू उजागर गरिरहनु भएको छ दाजुले समेत। म यहाँ सामान्य म इतिहासको विद्यार्थी हुँ। बिपी बाबुले 36 सालमा गरेको आन्दोलनको पिरियडदेखि नै म त्यहाँ नेपाली काङ्ग्रेसमा आबद्ध रहेको। 2045 सालमा त मैले क्रियाशील सदस्यता नै प्राप्त गरेको थिएँ। 46 सालको आन्दोलनभन्दा पछाडि गिरिजाबाबुको विशेष रोल जस्तो प्रजातन्त्रको पुनर्स्थापना र अनि दरबार हत्याकाण्डको पिरियडमा गिरिजाबाबुको एउटा कस्तो किसिमको आएको थियो भने अब नेपालमा गणतन्त्रलाई अगाडि बढाउने भन्ने एक किसिमको तत्त्वहरू अगाडि आइरहेको बेलामा गिरिजाबाबु नेपाली काङ्ग्रेसको संस्थापन पिरियडदेखि नै, स्थापना कालदेखि नै संवैधानिक राजतन्त्रको इस्युमा उहाँले विशेष पहल गरिरहनु भएको थियो। पछि उहाँ त्यो गणतन्त्रको पक्षमा कसरी जानुभयो भन्ने एउटा मलाई त्यहाँनिर जहिले खड्किरहन्छ। दिदीले यसलाई अलिकति गरिदिनु भयो, मलाई अझ एकदम खुसी आभारी हुने थिएँ। संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसले छोडेकै कारणले गर्दा अहिले केही हल्का विचलित भयो कि भन्ने एउटा आइरहेको छ अहिले नयाँ उसमा। अनि पछिल्लो फेजमा चाहिँ जुन शान्ति प्रक्रियामा जुन माओवादीलाई ल्याउनुमा त गिरिजाबाबुको सबैभन्दा ठुलो रोल छ। यो यसमा अहिले माओवादीहरू पनि सहमत भएका छन् र अहिले प्रचण्डले एउटा एक दुई दिनदेखि उसमा नै आइरहेको छ, मैले गिरिजाबाबुलाई राष्ट्रपति नबनाएर ठुलो भुल गरेँ, नेपाली काङ्ग्रेस पनि त्यही कारणले सिद्धियो अनि माओवादी पनि त्यही कारणले सिद्धियो भनेर अहिले फेसबुकहरूमा यो सोसल मिडियाहरूमा आइरहेको छ। यसमा उनीहरू पछुताउने कन्डिसन कसरी सिर्जना भयो र गिरिजाबाबुले त्यो कुन कुन कस्ता किसिमका गोप्य षड्यन्त्रहरूबाट उहाँलाई राष्ट्रपति बनाइएन भन्ने मेरो सानो जिज्ञासा छ। धन्यवाद।
धन्यवाद डोला सर। सुजाता दिदीलाई दुई तिनवटा क्वेसन आएको छ। हाम्रो सञ्जय पन्थीजीले सत्याग्रहको बेला गिरिजाबाबुको कस्तो रोल थियो भनेर सोध्नु भएको छ। त्यसै गरी शान्ति प्रक्रियाको विषयमा पनि उहाँले सोध्नु भएको छ। अनि डोलराज सरको क्वेसन भयो, दिदीलाई म आग्रह गर्छु उहाँको जिज्ञासाको बारेमा आफ्नो भनाइ राखिदिनु।
सबैजनालाई फेरि मेरो जय नेपाल। सबैभन्दा पहिले त कहाँबाट सुरु गरौँ, उहाँले सत्याग्रहको आन्दोलन फर्स्ट होइन, 46 सालको आन्दोलन सत्याग्रह भनेपछि
42 सालदेखि, 42 सालको सत्याग्रह।
त्यो पहिलो आन्दोलन प्रजातन्त्रको हुँदाखेरि म श्रीलङ्कामा थिएँ। त्यो बेला काठमाडौँ हेर्न ज्योति कोइरालालाई राखिएको थियो र म सम्झिन्छु दिल्लीमा चक्र बास्तोला र उहाँ एकजना पत्रकार अहिले माओवादीमा जानुभयो नि, के अरे किशोर नेपाल, किशोर नेपालजी हुनुहुन्थ्यो।
किशोर नेपाल,
उहाँलाई उहाँसित पनि उहाँलाई पनि बोलाउनुहोस्, धेरै कुराहरू उहाँलाई त्यो बेलाको थाहा छ। मैले भन्दा पनि उहाँहरूलाई सोद्धाखेरि राम्रो हुन्थ्यो, तर त्यही पनि मलाई जे थाहा छ म बताउँछु। श्रीलङ्काबाट मैले अनि फोन गर्थेँ गिरिजाबाबुलाई पनि, गिरिजाबाबु चाहिँ नि जेलमा हुनुहुन्थ्यो, हाउस एरेस्ट थियो। अनि त्यसपछि फोन गर्थेँ अनि श्रीलङ्कामा पत्रकार सम्मेलनहरू पनि गरेँ। इन्टरनेसनली मैले त्यो बेला इन्टरनेटहरू थिएन, केही पनि थिएन, सुविधाहरू अहिलेको जस्तो टेक्नोलोजीहरू थिएन, तर त्यही पनि अब त्यहाँ एम्बेसीमा मान्छेहरू भेट्ने, प्रचार प्रसार गर्ने, बाहिर पनि न्युज पेपरमा पठाउने काम चाहिँ मैले जिम्मा लिएका थिएँ। यता किशोर नेपालजीहरू दिल्लीमा बसेर यसलाई चाहिँ नि सञ्चालन गर्नुहुन्थ्यो, प्रचार प्रसार गर्नुहुन्थ्यो आन्दोलनको सबैतिर। र मेरो रेगुलरली उहाँहरूसित एभ्री डे प्राय कुराकानी भइरहेको थियो, मेसेजहरू यसरी फ्लो गरिन्थ्यो। अनि त्यो एक दिन फोन गर्दाखेरि गिरिजाबाबुले फोन पनि कटेको अवस्था थियो। त्यसपछि उहाँसित कन्ट्याक्ट हुन सकेन र पछि पछि फोन गर्दाखेरि चाहिँ नि उहाँ एकदम खुसी हुनुभएको थियो, अब प्रजातन्त्र आउला जस्तो भयो, आउँछ जस्तो लाग्यो भनेर एकदम खुसी व्यक्त गर्नुभयो। र त्यो बेला पनि उहाँ मलाई लाग्छ हाउस एरेस्टै हुनुहुन्थ्यो जस्तो लाग्छ त्यो बेला पनि, त्यो बेला। र उहाँले सबै सङ्गठनको काम, दौडधुप गर्ने काम, अर्गनाइजेसनमा उहाँ एकदमै उहाँको राम्रो थियो। गिरिजाबाबुको अर्गनाइजेसनल जुन क्षमता थियो त्यो एकदमै राम्रो थियो र उहाँ चाहिँ नि उहाँले त्यो गर्दै जानुभयो र
नेपाली काङ्ग्रेसमा आबद्ध
आन्दोलन, तर गिरिजाबाबुले महत्त्वपूर्ण भूमिका रोल प्ले गर्नुभयो त्यो बेला। अब डिटेलमा ज्योति कोइरालालाई यसबारेमा थाहा हुन्छ, उहाँ काठमाडौँमै भएर उहाँले त्यसलाई सञ्चालन गरिराख्नु भएको थियो। र त्यसपछि यो पिस प्रोसेसको बारेमा पनि, पिस प्रोसेसको बारेमा सिटौलाजीलाई बोलाउँदा राम्रो हुन्छ, उहाँले एकदम एक्टिभली त्यसमा काम गरेको हो। र त्यही पनि म उहाँको छोरीको नाताले म सम्झिन्छु, उहाँ दाङ जानुभएको थियो। दाङ गएपछि उहाँ जब फर्केर आउनुभयो उहाँले हामीलाई एउटा कहानी सुनाउनु भयो र उहाँको आँखाभरि आँसु, मैले पहिलोचोटि सानुवा भन्थ्यौँ हामीहरू, सानुवाको आँखामा आँसु देखेको। उहाँ कहिले पनि मान्छेको अगाडि आफ्नो देखाउनुहुन्न थियो आफ्नो कमजोरीहरू भनौँ न, एकदम स्ट्रङ पर्सनालिटी थियो उहाँको। र उहाँले के भन्नुभयो भनेदेखि त्यहाँ चाहिँ नि यस्तो मैले घटनाहरू देखेँ, महिलाहरू सारा रेप भएको महिलाहरू त्यहाँ आएको, छोराछोरीले आमालाई रेप गरेको देखिरहेछन्, त्यस्तो अवस्था, सबलाई साइकोलोजिकल प्रब्लम भएको, मानसिकता असन्तुलित भएको, बच्चा कसैको भागेर विदेश गएको, कहिले पनि कहाँ छ बच्चा थाहा नभएको, त्यो महिलाहरू एकदमै रुनुभयो र यो र एकदमै उहाँहरूले आफ्नो दुःख व्यक्त गरेपछि उहाँले आएर भन्नुभयो कस्तो कस्तो घटनाहरू घटेछ, अब म यो पिस, यो शान्तिलाई चाहिँ नि जसरी भए पनि मैले शान्ति ल्याउनुपर्छ। उहाँले प्रतिबद्धता दिनुभयो त्यो दिन र भन्नुभयो शान्ति प्रक्रियालाई म अन्त्य गर्छु, मैले नर्कमा जानु परोस्, जहाँ जानु परोस्, जे यसरी हुन्छ म यो शान्ति प्रक्रियालाई अन्त्य गर्छु। यस्तो दुःख पाएको मैले देखेँ। ठाउँ ठाउँमा जिल्ला जिल्ला घुम्दाखेरि पहाडी इलाकाहरू सबैतिर जानुभयो, माओवादीबाट पीडित, माओवादीले एट्याक गरेका एरियाहरू सारा घुम्नुभयो र उहाँले आएर भन्नुभयो, एकदमै डिटर्मिन भइकन भन्नुभयो, अब म चाहिँ नि टलरेट गर्दिनँ। अब धेरै नेपाली जनताहरू पनि मर्न थाले र उहाँलाई थाहा थियो यो शान्ति प्रक्रिया गरेन भनेदेखि चाहिँ नि मुलुक हातबाट बाहिर जाँदैछ भन्ने कुरा पनि उहाँले बुझ्नुभएको थियो। धेरै कुरा उहाँले बुझेको हुनाले उहाँले 12 बुँदे समझदारी गर्नुभयो। त्यो 12 बुँदे समझदारी आज धेरैले विरोध गर्छन्। धेरै विरोध गर्न त सजिलो छ मान्छेहरूलाई, तर सही कुरा के थियो भने 12 बुँदे समझदारी नगरेको भए मुलुकै कहाँ जान्थ्यो, कहाँ जान्थ्यो, मुलुकै रहन्थ्यो कि रहँदैन थियो। त्यसले गर्दाखेरि त्यो एकदमै उहाँले जुन भन्नुभयो मलाई नर्कमा जानु परोस्, मलाई जति जे जसले गाली गरून्, जे भन्नुहोस्, यो म मुलुकलाई बचाउँछु। यो माओवादीहरूले किन यो गरिरहेछन्, के गरिरहेछन्, यो के हो भन्ने कुरा उहाँले सब बुझ्नुभएको थियो राम्ररी। र त्यसले गर्दाखेरि त्यो एउटा उहाँले पिस प्रोसेस गराइकनै छाड्नुभयो। त्यो धेरै अप्ठ्यारो थियो, धेरै अप्ठ्यारो थियो। म सम्झिन्छु, अब मैले त त्यसमा धेरै एक्टिभ रोल प्ले गरिनँ, किनभने उहाँ मेरो फादरै भएको हुनाले म त्यति एक्टिभ हुन चाहिनँ, त्यति अगाडि आउन पनि चाहिनँ। अरूहरू साथीहरू हुनुहुन्थ्यो, अरू धेरै केपेबल मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई अगाडि बढाउनु भयो। धेरै त्यसमा उहाँहरूलाई बोलाएर एकचोटि प्रोग्राम गर्दा राम्रो हुन्छ, यसबारेमा अझै डिटेलमा थाहा हुन्छ। र यो धेरै अप्ठ्यारो थियो। र गिरिजाबाबुको एउटा राम्रो मैले के पाएँ भनेदेखि मैले उहाँबाट हामीले सिक्नुपर्ने कुरा, उहाँले चाहिँ यो एकदम ब्यालेन्स राजनीति गर्नुभयो त्यो बेला। उहाँ कुनै पनि एउटा देशको पक्षमा मात्रै समातेर बस्नु भएन, उहाँले सबैसित ब्यालेन्स गर्नुभयो, सबै मुलुकसित ब्यालेन्स उहाँले गरेर यो समस्याको समाधान गर्नुभएको, नत्र यो समस्याको समाधान हुँदैन थियो। एकदमै अप्ठ्यारो थियो। सबैको सहयोग लिनुभयो, सबैलाई सहयोग गर्न बाध्य बनाउनु भयो र सहयोग लिएर उहाँले गर्नुभयो। उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेदेखि म सम्झिन्छु, ए उसले के अरे त्यो कृषि मन्त्री हुनुहुन्थ्यो नि, आर्म्स बोकेको माओवादीको, उहाँले भन्नुभयो के नामले पहिले कृषि मन्त्री हुनुभयो नि माओवादीबाट, यस्तो बिर्सेँ उहाँको माओवादी
बलदेव खनाल।
बलदेवजीले एकचोटि मेरै प्रोग्राममा आउनुभएको थियो, बडा इन्ट्रेस्टिङ कुराहरू भन्नुभएको थियो। उहाँले भन्नुभयो गिरिजा बाबु एडमिनिस्ट्रेटर पनि हो, एउटा एडमिनिस्ट्रेसन पनि चलाउनु सिक्नुभयो, जान्नुभयो देशको, र एउटा हातले दिनुहुन्थ्यो अर्को हातले लिन पनि जान्नुहुन्थ्यो। उहाँमा यो क्वालिटी, अद्भुत क्वालिटी मैले पाएँ भनेर भन्नुहुन्थ्यो। र यो पिस प्रोसेस त्यसरी भयो। त्यसपछि त्यही मैले अघि भने, संविधान सभाको चुनाव भयो, संविधान अब कति कुरा हुन्छ, तपाईँले गिभ एन्ड टेक पनि गर्नुपर्छ। लार्जर इन्ट्रेस्टको लागि, ठुलो इन्ट्रेस्टको लागि कति कुरा तपाईँले गुमाउनु पनि पर्छ, आफूले भनेको जस्तो हुँदैन। बाहिर बसेर अपोजिसनमा कराउनु एउटा कुरा हो, तर जब वास्तविक तपाईँ मुलुक चलाउनुहुन्छ धेरै अप्ठ्याराहरू छन्। त्यो एउटा कुरा। अर्को कुरा मैले उहाँबाट थाहा पाएको चाहिँ नि, जब यही फर्स्ट प्राइम मिनिस्टर हुनुभयो 1993मा, फर्स्ट प्राइम मिनिस्टर हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो मलाई यस्तो गाह्रो भइरहेछ, म लडेर आएको मान्छे, भिडेर आएको मान्छे, ट्रान्जिसनको पिरियड छ, को दरबारको मान्छे हो, को बदमास हुन्, को असल हुन्, को प्रजातन्त्रवादी हुन् मलाई थाहा छैन, को मण्डले हुन् केही म बुझ्दिनँ। अब हामी लडेर आएको, हामीलाई केही थाहा छैन, कसरी एडमिनिस्ट्रेट चलाउने, मैले यत्रो देश कसरी चलाउने, साँच्चीकै गाह्रो अवस्था थियो। र सचिवहरू जसलाई उहाँले केपेबल भन्ठान्नुहुन्थ्यो त्यो बेलाको, उनीहरू एकदमै केही पनि थाहा रहेन रहेछ सचिवहरूलाई, उनीहरूले केही सिकेकै रहेन रहेछ, सबै दरबारले गर्दो रहेछ, उनीहरूले सही मात्रै गर्ने काम हुँदो रहेछ। त्यसले गर्दाखेरि सचिवहरू पनि हेल्प गर्नु खोज्ने सचिवलाई उल्टै उहाँले हेल्प गर्नुपर्ने त्यस्तो अवस्था थियो। आफूले एकदम केपेबल भन्ठाने मान्छेको पनि हेल्प पाउन सक्नु भएन, आफैले गर्नु पर्यो। र बिस्तारै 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 उहाँले सम्बन्ध बढाउँदै जानुभयो, दरबारलाई पनि आफ्नो हातमा लिँदै बिस्तारै राजा वीरेन्द्रलाई चाहिँ नि प्रजातन्त्रको बारेमा कुरा गर्ने र बिस्तारै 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 नजिक हुँदै जानुभयो र धेरै त्यसले गर्दा जुन सम्बन्ध बढाउनु भयो, त्यसले गर्दा उहाँको चाहिँ नि एकदमै त्यो ब्यालेन्सिङ रिलेसन गर्ने जुन अन्तर्राष्ट्रिय सम्बन्धमा पनि देखियो, त्यो एकदमै मलाई लाग्छ र हामीले सिक्नुपर्छ। कसैले पनि त्यो गरेको देखिनँ। अहिलेको कि त इन्डियाको नजिकै हुन्छन् कि त चाइनाको कार्ड प्ले गर्छन्, इन्डियाको कार्ड प्ले गर्छन्, तर सबै कन्ट्रीसित ब्यालेन्स गरिकन जाने क्षमता कुनै नेतामा पनि मैले यो आफ्नो किताबमा पनि लेख्दैछु धेरै अझै डिटेलमा चाहिँ नि देखिएन जुन उहाँमा थियो। र बीपी कोइरालाले चाहिँ नि भनौँ न एउटा सम्बन्ध इन वर्ल्ड वाइड भनौँ एउटा यो के अरे हाम्रो सोसलिस्ट पार्टी भएकोले सोसलिस्टहरूसित ठुल्ठुला नेताहरूसित सम्बन्ध बनाउनु भयो होइन, त्यो बेस बनाइदिनु भयो। त्यो बेसलाई टेकेर गिरिजाबाबु चाहिँ नि अगाडि बढ्नुभयो, उहाँले त्यसलाई कन्टिन्युटी दिनुभयो है। उहाँले त्यो बिपीले बनाएको जुन सम्बन्ध थियो विदेश मुलुकहरूसित, युरोपसित, अमेरिकासित, त्यसपछि भारतसित पनि, हाम्रो त छिमेकी नै हो भारत चाइना त अब सम्बन्ध हुनै पर्यो, सम्बन्ध थियो नै, तर विदेशीहरूसित पनि उहाँले एकदमै राम्रो सन्तुलित सम्बन्ध जुन बेस थियो त्यो बेसलाई चाहिँ नि उहाँले छोड्नु भएन, त्यही बेसलाई समातेर उहाँले चाहिँ नि उहाँले अगाडि बढ्ने प्रयत्न गर्नुभयो गिरिजाबाबुले। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अहिले चाहिँ नि त्यो देखिँदैन, अहिले चाहिँ नि एउटालाई समात्छन् बस्छन् त्यस्तो देखिन्छ। अब यो पनि एउटा उहाँको छलफल गर्ने विषय छ। र अर्को के मैले बिर्सेँ के अरे
उहाँलाई राष्ट्रपति किन बनाइएन भन्ने क्वेसन छ डोला सरको।
मलाई गिरिजाबाबुले भनेको कुरा है, एकदम म फ्रेङ्कली भनिदिँदैछु। गिरिजाबाबुले एक दिन के भन्नुभयो भने एकदम दुःखी हुनुभयो। उहाँले के भन्नुभयो भनेदेखि म बुढो भएँ, म अब कति बाँच्छु मलाई थाहा छैन। उहाँको चिन्ता नै के थियो भने संविधान बन्दैन, मेरो हातबाट संविधान बनेन भने मुलुक खतम हुन्छ, यत्रो रिस्क उहाँले उहाँको भनौँ न यत्रो वर्षको राजनीति समाप्त हुन्छ, मेरो राजनीति मैले गर्दा मेरो दाजुको राजनीति समाप्त हुन्छ, मेरो बुवाले गरेको राजनीति समाप्त हुन्छ, यो संविधान कसरी बनाउने, उहाँको चिन्तै त्यही थियो है। र उहाँले मलाई के भन्नुभयो भनेदेखि र यो पिस प्रोसेसलाई कसरी एन्डमा ल्याउने संविधान बनाएर, त्यस्तो संविधान सभाको मर्म र भावना नै त्यही थियो। त्यसले गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने बालुवाटारमा म त राम्ररी सम्झिन्छु, प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि अब म कति बाँच्छु मलाई थाहा छैन, म एक्जिक्युटिभ पावर प्रधानमन्त्री बन्न सक्दिनँ, म एक्जिक्युट गर्ने मेरो हेल्थले मलाई दिँदैन, म त्यो सक्दिनँ, तर म राष्ट्रपति किन बन्न खोजेको भनेदेखि राष्ट्रपति बनेपछि मैले आर्मीलाई हातमा लिन्छु र पिस प्रोसेस यो जुन शान्ति प्रक्रिया छ त्यसलाई समाप्त पार्छु, त्यसलाई एन्ड गर्छु, ताकि यो निरूपण आयोग के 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 छ नि, यो के निरूपण आयोग, यो के अरे अर्को केही छ अरे
निरूपण आयोग, बेपत्ता आयोग,
आयोग के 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 छ त्यो सबै अब सबजनालाई आम माफी घोषणा गरिदिन्छु भनेको पनि हो प्रचण्डहरूलाई। आम माफी मै बाँचेको बेलामा मात्रै त्यो हुनसक्छ, नत्र जनताले माफी गर्दैन, नगरेपछि यो समस्या रहिरहेको छ र मुलुक अस्थिरता भइरहेको छ। त्यसले गर्दाखेरि त्यो र संविधान बनाउँछु, त्यति काम गर्नको लागि म राष्ट्रपति बन्न मैले चाहेको हो सुजाता भनिकन मलाई उहाँले भनेर जानुभएको छ। त्यसले गर्दाखेरि यो जुन सुशीलाको हातबाट जुन संविधान बन्यो, मलाई त्यो संविधानको एकदमै उहाँलाई सम्झिन्छु, उहाँसित जोडिएको हो नि त यो संविधान, त्यो उहाँले बनाउन खोजेको संविधान पछि बन्यो। अब त्यसमा कति त्रुटिहरू होलान्, के के होलान्, त्यो त संशोधन गर्दै जाने हो। संविधान भनेको त आफ्नो अनुभवले त्यसलाई चाहिँ सुधार्दै लिएर जाने हो। तर यो संविधान एकदमै राम्रो संविधान छ, यसलाई नै हामीले चाहिँ यसको संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डोला सर, के छ हजुरको थप?
हजुर ठिक छ, धन्यवाद दिदी। यही हो, दिदीको एक क्लियर गरिदिनु भएको छ, मेरो खास त्यस्तो छैन अहिले, जिज्ञासा समाधानै भयो।
हस्, धन्यवाद। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, गिरिजाप्रसाद कोइराला फाउन्डेसनका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाज्यू र यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
जय नेपाल।
नमस्कार।
हजुर।
जगतजीलाई धेरै धेरै बधाई पनि छ है, मैले अहिले भन्न बिर्सेछु, धेरै धेरै बधाई जगतजीलाई।
Thank you sir.
जय नेपाल सबैलाई। ल।
ल, अतुल दाई नमस्कार है। ल, thank you so much.
Thank you, thank you.
जगत, धेरै धेरै बधाई छ जगतलाई पनि।
Thank you दाई, thank you.
हस्, सबैलाई नमस्कार।
Thank you.